दुईटा अझै बाँकी छ। अब त्यहाँ करोड होला, अब पर्सामा गएर 2 करोड होला, अब तपाईँको चितवनमा गएर 3 करोड होला।
जस्तो अब
What is the investigation going on? पाटोको होइन, कानुनी प्रक्रियाको पाटो भन्दैछु।
तपाईँ त पूर्व प्रहरी हुनुहुन्छ सर, प्रहरी सरकारबाट प्रभावित हुन्छ कि हुँदैन?
होइन,
तपाईँ पूर्व डिएसपीको नाताले भनिदिनुहोस् कि
एउटा कुरा के भन्दा प्रहरी चाहिँ के भन्दा कहिल्यै पनि यस्ता घटनामा चाहिँ राजनीतिक चाहिँ गन्धबाट प्रभावित त हुँदैन। तपाईँलाई कुन नेताको कतिवटा काण्ड दियो मैले, प्रहरीले त अनुसन्धान गर्ने कुराहरू हुन्। अब त राजनीतिमा हत्या पनि भएका छन्, मदन भण्डारीको पनि हत्या भएको, सुशील कोइराला पनि हत्या भएको होइन, सुभाषसँग नेङमाङको पनि शङ्कास्पद हत्या हो, रविन्द्र अधिकारी पर्यटन मन्त्रीले हेलिकप्टरको बहानामा एक्सिडेन्टका परिस्थिति आएका कुराहरू छन्। धरौटी लिएर छोड्नु भनेको त के भन्दा अब कान निमट्नु हो। रवि दोषी छ भने जेल हाल, तर प्रमाण चाहिँ जनताले प्रमाण चाहन्छ। अब यसमा पनि के छ भन्दा राजनीतिक प्रतिशोध त 200% छ। कैलाश सूर्यज्यूले चाहिँ अब रविलाई 1 करोड खेदेकै अवस्था हो, 12 भाइ मिडियाका कुराहरू पनि आएकै अवस्था हो। गगन थापाज्यूले चाहिँ रोस्टममा चाहिँ अरबौँ ठगेको छ भनेर चाहिँ दुई महिनासम्म चाहिँ रोस्टममा चाहिँ के भन्दा संसदीय अवरोध गरेको अवस्था विद्यमानै हो। त्यति मात्रले नपुगेर चाहिँ देशको तत्कालीन भनौँ कार्यकारी शक्ति चाहिँ लिएको चाहिँ प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डजीले पनि रोस्टममै चाहिँ के गर्नु भन्दाखेरि रवि चाहिँ निर्दोष छन्, रविको नाम छैन भने यदि रवि दोषी त्यो बेला थिएन अहिले कसरी भए? आइजिपी साहबलाई भनौँ तपाईँ कानुन के एउटा मन्त्रीले चाहिँ तपाईँको सञ्चार मन्त्री होइन पृथ्वी सुब्बाले यस्ता आइजीको जिउरो थुत्नुपर्छ भनेर भन्दा पनि कारवाही हुन सकेन। जनताले प्रश्न चिन्ह खडा गर्नु स्वाभाविक हो भने एट एनी कन्डिसन यो सत्ता जोगिनुपर्छ भनेर चाहिँ के भन्दा नेताहरू लागेको अवस्था छ।
रवि लामी,
युवाहरूलाई ड्यामेज नगरिकन आफ्नो कुर्सी सुरक्षित हुन्न भन्ने सत्य त हो यो कुरा।
तर सर एउटा कुरा सुन्नुहोस् न, जस्तो रवि लामिछाने दोषी नै नभएको भए, रवि लामिछानेको कतै पनि सहकारी प्रकरणमा संलग्नता नभएको भए यत्रो धरौटी लिन्थ्यो त? संलग्नता त पक्कै भएर हो नि सर।
मैले तपाईँलाई के भन्दैछु भने त्यसै चाहिँ त्यो भनौँ आकाशमा ढुङ्गा फाले जस्तो त होइन नि त। दुर्नियति भनौँ या दुर्भाग्य भनौँ, यो परिस्थिति भनौँ, राजनीतिक प्रतिशोध भनौँ। रविले चाहिँ के भन्दा टक सोमा चाहिँ नि उनले भनौँ गिनिज बुकमा नाम लेखाए, लाइभमा आएर पनि चाहिँ नि के भन्दा विश्व रेकर्ड कायम गरे। अहिले चाहिँ धरौटीको हिसाबमा पनि तपाईँको नेपालमै चाहिँ नि रेकर्ड तोडेको अवस्था आयो नि त।
आइजिपी साहबले चाहिँ रवि लामिछानेको संलग्नता देखिएन भनेर बोल्नु भएको कुरा त सर्वविदितै छ, तर आज त्यही प्रहरीले
एउटा होइन, रविले गल्ती गरेको छ भने किन कम्प्रोमाइज गर्छौ भने प्रमाण छ, आधार छ। रविले गल्ती गरेको हो, दोषी नै हो, ठगेकी हो भने जेल हाल नि त। यो नौटङ्की गरेर चाहिँ यो खरपष्ट समाजको चाहिँ के भन्दा अक्रान्त अशान्त प्रष्ट रूपमा जाउँ न। अब यो दीपक खड्का चाहिँ नि अहिलेको ऊर्जा मन्त्रीको चाहिँ नि तपाईँको चाहिँ के भन्दाखेरि यो काउट जग्गाको हिनामिनाको भाडा सम्बन्धीको कुरा आएकै हो, बाल मन्दिरको कुरा आएकै हुन्। के भन्दा राजनीतिमा एकले अर्कोलाई ड्यामेज नगराइकन त राजनीतिमा माथि उठ्न त सक्दैन। त्रिकोणात्मक बहसको समीक्षागत कुराबाट बल्ल चाहिँ न्यायमूर्तिले त्यो कुराहरू सुनेर मनन गरेर अध्ययन गरेर टिपोट गरेर what is right, what is wrong, what is भने it is possible, not possible, it is good, no wrong, यावत कुराहरूलाई अहिले गएर हामीले 64 फर्काउँछौँ भनेर त नौटङ्की गरेर हिँडिरहेछन्। अर्थ न वर्थ गोविन्द गाई, न भिजन छ, न सोच छ, न प्लानिङ छ, न योजना छ। कहिले चाहिँ चिनिया त्रुफाले भन्छन्, कहिले
सरकारले चाहिँ रवि लामिछानेसँग प्रतिशोधात्मक व्यवहार गरेको भनेर विभिन्न वर्गले यति बेला आवाज उठाइरहेको अवस्था छ। अब यो विषयमा तपाईँको भनाइ चाहिँ के छ?
वास्तवमा के छ भन्दाखेरि रवि लामिछाने एउटा देशको समग्र जनताको राजनीतिको राष्ट्रिय चाहिँ केन्द्रबिन्दुमा रहेको नेतृत्व र एउटा चाहिँ असल पात्रको रूपमा नेपाली माटो र नेपाली जनताले सम्मान गरेको अवस्था एकातर्फ छ भने यही सम्मानको चाहिँ के भन्दा बाट चाहिँ के भन्दा हाम्रो चाहिँ विरासत र हाम्रो चाहिँ सत्ता पावर शक्ति पहुँच र हाम्रा विरासत र हामीले गरेको चाहिँ हाम्रो चाहिँ के भन्दा बाबु बाजेको वीरता जस्तै हामीले चाहिँ भनौँ दशकौँदेखि चाहिँ राजपाट राजगज चलाएको अवस्थामा अब चाहिँ युवाहरूले देशलाई परिवर्तन गरेर हामीमाथि पनि के भन्दा प्रश्न चिन्ह खडा भएर होइन।
भनेको नेताहरू डराएका हुन् सर, कसरी भन्नुहुन्छ नेताहरू डराएको भनेर?
डराउनु त के होइन, डराउने होइन, यस्तो डराउने आधार भन्दा आधार के छैन।
के चाहिँ आधार?
तपाईँलाई कुन नेताको कतिवटा काण्ड दियो मैले होइन, कतिवटा काण्ड दिउँ।
कुन कुन ल भन्नुहोस्, नेताहरूका काण्ड आज छर्लङ्ग पारिदिनुहोस्।
आज तपाईँको हेर्नुहोस्, आज तपाईँको आज यो देश के भन्दा 4-5वटा प्रधानमन्त्रीको चाहिँ सेरोफेरोमा यो देश चाहिँ के भन्दाखेरि आज दशकौँदेखि होइन, तपाईँको दशकौँ नभन 72 वर्ष भनौँ न, प्रत्यक्ष 35 वर्षदेखि चाहिँ रजगज चलाएको अवस्था छ।
रवि लामिछाने पनि
मूलत चाहिँ के भन्दा पहिला पुरो संविधान सभाको पनि यहाँ नहुने अवस्थामा दुधै पटक चाहिँ नै संविधान सभाको निर्माण गरेर होइन यत्रो महँगो सातौँ संविधानको रूपमा चाहिँ राति 12 बजे चाहिँ के भन्दा रामवरण यादवले होइन अब खाए खा नखाए घिच होइन भन्ने खालको हिसाब किताबमा चाहिँ अब विदेश अथवा भनौँ के भन्दा भारतको पनि के भन्दा यसमा स्वीकृति थिएन।
त्यो हिसाब किताबमा चाहिँ संविधान चाहिँ के भन्दा जारी भयो। जारी भए पश्चात चाहिँ के भन्दा अब चाहिँ अब भनौँ प्रश्न भन्दाखेरि अब तपाईँ के भन्दा अब 5-6वटा प्रधानमन्त्रीले नै देशको चाहिँ आफ्नो आफ्नो एउटा चाहिँ के भन्दा गोजीको चाहिँ भनौँ राजनीतिलाई
भनेको नयाँ आउनेहरूलाई अब वास्तवमै आउन नदिनको लागि षड्यन्त्र र खेलो सर यो।
होइन। तपाईँलाई मैले भन्न खोजेँ कुरो बोले अब झलनाथ खनालको हेर्नुहोस्, विवादित परिस्थिति छ होइन। हुन त उहाँले एनसिसीको विरुद्धमा गएको मान्छे हो, तथापि चाहिँ प्रष्टभन्दा 72 करोडको चाहिँ तपाईँको के छ भन्दाखेरि काण्डै छ, अख्तियारमा चाहिँ अनुसन्धानका पाटा सजाय के का व्यवस्थाहरू आएका छन्। अब तपाईँको चाहिँ बाबुराम भट्टराईजीको कुरा गर्नुहुन्छ, बाबुराम भट्टराई माधव नेपालको कुरा गर्नुहुन्छ भने उहाँहरू ललिता निवासको विवादित परिस्थितिमा हुनुहुन्छ।
तपाईँ ठ्याक्क भन्नुहोस्, तपाईँ ठ्याक्क भन्नुहोस् कि रवि लामिछानेमाथि प्रतिशोधै साधिएको हो?
यो why not? यो त के भन्दा 200% प्रतिशोधको पराकाष्ठाको रूपमा देखियो। किन देखियो भन्दाखेरि हो,
कहीँ न कहीँ संलग्न नभएको भए सर उहाँमाथि त्यत्रो धरौटी किन तोकिन्थ्यो?
म भन्दैछु यसमा किन भन्दा जस्टिफिकेसन गर्नु जरुरी छ। नेपाल प्रहरीले के भन्दा फौजदारी अपराध आचार संहिता अन्तर्गत ऐन कानुन विधि प्रणाली अनुसन्धान प्रणालीका कुराहरू गर्ने पाटो एकातिर छ। प्रहरीले आफ्नो काम कर्तव्य आफ्नो चाहिँ अहोरात्र खटेर आफ्नो क्षमताले भ्याएछ, राजनीतिभन्दा बाहिर राखेर उसले आफ्नो काम कर्तव्यको दायराबाट राय प्रमाण सहितका कुराहरूलाई पेश गरेको अवस्था छ। प्रहरीको पाटो यसमा छुट्यो टुङ्गिएको अवस्था छ। प्रहरीमाथि यसमा क्वेसन चिन्हको अवस्था आउँदैन। तथापि अहिले के भइदियो भन्दा यो सहकारी प्रकरण आफैमा विवादास्पद छ। हेर्नुहोस् किन विवादास्पद छ भन्दाखेरि 5वटा सहकारी प्रकरणमा होइन यसको चाहिँ मूल चाहिँ सञ्चयकर्ता अध्यक्ष होइन र चाहिँ के भन्दा गोर्खा मिडिया प्रणाली चाहिँ खोल्ने सञ्चालकदेखि लिएर 5वटा चाहिँ संस्थामा अध्यक्ष भएर भुइँ मान्छेका भ्रष्टाचार गरेका मान्छेका अब विभिन्न खालका पैसा करोडौँ होइन अरबौँ पैसा जम्मा गरेर ल्याउने र राख्ने र इभेन्ट के त भन्दा यो सहकारी प्रकरणबाट अब गोर्खा मिडिया यस्ता सञ्चारमा लगानी नहुने चाहिँ कानुनी प्रावधानलाई समेत गैर कानुनी रूपमा अगाडि पैसाको भकारी भरेर अब रविको भनौँ फेस भ्यालुलाई चाहिँ के भन्दाखेरि भनौँ के भन्दा अब अगाडि राखेर यो खालको चाहिँ एउटा भनौँ यो रविलाई चाहिँ यो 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 खालको एउटा दुर्नियति भनौँ या दुर्भाग्य भनौँ, यो परिस्थिति भनौँ, राजनीतिक प्रतिशोध भनौँ, यावत कुराको चाहिँ यो डिजाइन अन्तर्गत यो खालको परिस्थिति।
के कारणले आज
अब तपाईँले भन्ने हो भने त रविले चाहिँ के भन्दा बुद्ध होइन को टक सोमा चाहिँ नि उनले भनौँ गिनिज बुकमा नाम लेखाए, लाइभमा आएर पनि चाहिँ के भन्दा विश्व रेकर्ड कायम गरे। अहिले चाहिँ धरोटीको हिसाबमा पनि तपाईँको नेपालमै चाहिँ रेकर्ड तोडेको अवस्था आयो नि त। अब त्यो के भन्दा
भनेको रवि लामिछानेमाथि ठ्याक्कै 1 करोड बराबरको धरौटी आज हेर्नुहोस् 86-87 अर्बका सहकारी ठगहरू खुलमखुल्ला हिँडिरहेको अवस्था छ, तर एउटा व्यक्तिमाथि 65 करोडको, त्यही पनि उनले होइन अप्रत्यक्ष रूपमा संलग्न भनेर 65 करोडको भारी बोकाइँदैछ।
होइन मैले तपाईँलाई के भने यो कानुनी जुन पाटोको होइन कानुनी प्रक्रियाको पाटो भन्दैछु, पाटो र बाटोलाई पनि हामीले हेर्नुपर्छ।
अरू सहकारी पीडित खै सर? प्रहरीले के गर्दैछ आज? तपाईँ त पूर्व प्रहरी हुनुहुन्छ सर,
सहकारी ऐन अन्तर्गत कानुनी प्रावधानका कुराहरू पनि अस्पष्ट छ। हेर्नुहोस् है, अस्पष्टता छ। अहिले दफा उपदफा ऐन नियमका कुरा गरेर जनमानसले बुझ्ने अवस्था छैन। तथापि प्रश्न
प्रहरी सरकारबाट प्रभावित हुन्छ कि हुँदैन?
होइन
तपाईँ पूर्व डिएसपीको नाताले भनिदिनुहोस् कि।
एउटा कुरा के भन्दा प्रहरी चाहिँ के भन्दा कहिल्यै पनि यस्ता घटनामा चाहिँ राजनीतिक चाहिँ गन्धबाट प्रभावित त हुँदैन।
तर भइरहेको
हाम्रो पालामा भएको अवस्था पनि छैन। तर चाहिँ के भन्दाखेरि अहिले चाहिँ परिस्थिति जन्ने अवस्था, प्रहरीले त अनुसन्धान गर्ने कुराहरू हुन्।
जस्तो भान जनताले गरिरहेको भन्छन् नि।
अब के कति खालको तौल भार प्रमाण छ वा छैन यी कुराहरू त जस्टिफिकेसन गर्ने अदालत हो होइन। अदालतमा पनि के भइदियो भन्दाखेरि एउटै प्रकृतिका मुद्दाहरू होइन मा चाहिँ अब तपाईँको 65 लाख चाहिँ नि अब कास्कीबाट भएको अवस्था छ, काठमाडौँबाट 60 लाखको भएको अवस्था छ, रूपन्देहीबाट 1 करोडको अवस्था भएको छ। यो हिसाबले त 2 करोड 25 लाखको त अहिले अब चाहिँ के भन्दा धरोटीको हिसाबमा रवि लामिछानेलाई चाहिँ न्यायिक चाहिँ हिरासतमै अन्डर इन्भेस्टिगेसन राखेको अवस्था, क्लिन चिट दिएको अवस्था छैन नि त तपाईँको यहाँ। क्लिन चिटको अवस्था अहिले दुईटामा फेस गर्नुपर्ने अवस्था छ।
तर कुनै बेलामा त तपाईँको पूर्व काम गरेको सङ्गठन नेपाल प्रहरीको सङ्गठन, त्यो सङ्गठनका आइजिपी साहबले चाहिँ रवि लामिछानेको संलग्नता देखिएन भनेर बोल्नु भएको कुरा त सर्वविदितै छ। तर आज त्यही प्रहरीले रवि लामिछानेको हिरासतभित्रै मानवाधिकार हनन भयो, त्यही प्रहरीले मानवाधिकार हनन गर्यो भन्ने सुन्दा कति विडम्बना सर, कति पीडा लाग्दो कुरा होइन?
एउटा होइन, प्रहरीको के छ भन्दा अहिले चाहिँ नि एक प्रकारको चाहिँ प्रहरीमा चाहिँ राजनीतिक हस्तक्षेपको दुर्गन्धले चाहिँ नछोपेको होइन।
हामी सत्य बोल्नुपर्छ। हाम्रो पालामा यस्तो चाहिँ के भन्दा मन्त्री सन्त्री सभासदलाई कानुन बमोजिम मन्टाएर गुल्टाएर ल्याएर चाहिँ अनुसन्धानका प्रक्रियाहरू हामीले अन the spot चाहिँ यहाँ त एक्सन ओरिएन्टेड हिसाब किताबमा हामीले गर्थ्यौँ। रहेको कुरो के त भन्दा यहाँ तपाईँकै प्रश्नमा देशको चाहिँ एउटा सुरक्षा कवचको प्रमुख व्यक्तित्व, आन्तरिक सुरक्षा कवचको प्रमुख व्यक्तित्वको रूपमा रहनुभएका वर्तमान आइजिपी साहब बसन्त कुँवरज्यूले एक त उहाँ जानै नहुने, प्रतिनिधि पात्र पठाउनु पर्ने, अब संसदमा गएर चाहिँ रविको नामै छैन भनेर उहाँले जस्टिफिकेसन दिनुभयो। त्यति मात्रले नपुगेर चाहिँ देशको तत्कालीन भनौँ कार्यकारी शक्ति चाहिँ लिएको चाहिँ प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डजीले पनि रोस्टममै चाहिँ के गर्नु भन्दाखेरि रवि चाहिँ निर्दोष छन्, रविको नाम छैन भनेर एउटा देशको प्रधानमन्त्री जसले अनुसन्धानको पाटोमा हाई कमान्डको चाहिँ गरे हुन्छ, त्यस्तो खालको व्यक्तित्व र नेतृत्वबाट आएका कुरा पनि के हुन्छ, नजिर बन्छ, कानुन बन्छ। भने यदि रवि दोषी त्यो बेला थिएन अहिले कसरी भए भन्ने प्रश्न आम जनताले प्रश्न राख्ने त्यो स्वाभाविक हो, त्यो स्वाभाविक हो नि।
अब जनताले जुन आइजिपी साहबसँग अब जवाफ मागिरहेछन् नि, आज प्रधानमन्त्रीज्यूसँग जवाफ मागिरहेछन्, पूर्व प्रधानमन्त्री प्रचण्डसँग जवाफ मागिरहेछन्, यो त हिजो तिमीहरूले नै यो दोषी छैन भन्यौ, निर्दोष छ भन्यौ, आज आएर फेरि तिमीहरू नै ठग भन्छौ होइन? यो अवस्थामा चाहिँ अलिकति यो भाष्य हेर्दाखेरि चाहिँ जनतालाई चाहिँ प्रहरी सरकार नेतृत्वबाट अलिकति विश्वास उडेको जस्तो देखिँदैन सर?
होइन, अलिकति होइन, अलिकति भन्दा पनि के भयो भन्दा प्रश्न बोल्नुपर्छ हेर्नुहोस् होइन, किन भन्दा यो दुईटा शक्ति बाहेक तेस्रो शक्ति कमै हुन्छ। एउटा देशलाई बचाउने, मुलुक र माटोलाई सुरक्षा कवचमा राख्ने नेपाली सेना हो। मूलत फौजदारी आचार संहिता, शान्ति, सुरक्षा, अमन चयन, प्रतिष्ठा, इज्जत होइन, सुरक्षा व्यवस्था, सम्मान, कानुनलाई कार्यान्वयन, घटित अपराधलाई भनौँ सफल अनुसन्धान होइन, घटना घट्न नदिन चाहिँ प्री प्लानिङ वेल योजनाहरू बनाएर देशलाई समाजलाई सुरक्षित गर्ने पाटोमा रहेको प्रहरी नेतृत्वबाट यस्ता अभिव्यक्ति आउनुले जनताले प्रश्न चिन्ह खडा गर्नु स्वाभाविक प्रक्रिया हो। डेमोक्रेटिक लाइन मूल्य मान्यता अनुसार जनताले प्रश्न गर्न पाउँछन्, औलो ठहराउन पाउँछन्। त्यति मात्रै नभएर देशको तत्कालीन प्रधानमन्त्री समेतले रोस्टममा बाट चाहिँ रवि निर्दोष छ भनेको कुरा त नजिर बनेको अवस्था हो। यसले त यिनी उहाँहरूको अभिव्यक्ति र चाहिँ प्रस्तुति एउटा कानुनको नजिरको रूपमा जान्छ भने त्यो प्रश्न राख्नु स्वाभाविकै हो। तथापि चाहिँ के भन्दा पूरक जाहेरीका कुराहरूलाई लिएर चाहिँ अनुसन्धानको पाटोमा सिआइबीले चाहिँ अनुसन्धान गर्यो। अनुसन्धानका कुराहरूमा जे देखिए त्यो कुराहरू प्रहरीले आफ्नो चाहिँ के भन्दा मेरो विचारमा, मेरो दृष्टिकोणमा प्रहरीले चाहिँ यस्ता ठगीका कुराहरू, जघन्य अपराधका कुराहरूमा चाहिँ कहिले पनि कम्प्रोमाइज गर्दैन। प्रहरीले चाहिँ अनुसन्धान गर्ने हो, शान्ति सुरक्षा गर्ने हो होइन, कुनै राजनीतिको चाहिँ के भन्दा भातृ सङ्गठन भएर काम गर्ने होइन। प्रहरीले राजनीति गर्दैन। हाम्रो मूल्य, मान्यता, आदर्श र गरिमामय इतिहास बोकेको सङ्गठनमाथि पनि एउटा के भन्दा आँच आउने परिस्थिति जन्म भने यही चाहिँ अहिलेकै सम्मानित चाहिँ के भन्दा आइजिपी साहबलाई भनौँ तपाईँ कानुन के एउटा मन्त्रीले चाहिँ तपाईँको सञ्चार मन्त्री होइन पृथ्वी सुब्बाले यस्ता आइजीको जिउरो थुत्नुपर्छ भनेर भन्दा पनि कारवाही हुन सकेन भने आज प्रहरीको गरिमा, महिमा, शान, इज्जत, प्रतिष्ठा र सुरक्षात्मक अभिभावकीय संस्थामाथि जनताले प्रश्न चिन्ह खडा गर्नु स्वाभाविक हो भने यदा कदा जुन घटेका घटनाहरूबाट पनि प्रहरीप्रति चाहिँ के भन्दा यो खालको चाहिँ जनताको चाहिँ एउटा आक्रोश र जनताले चाहिँ के हो त प्रहरी सङ्गठनको चाहिँ यो अवस्थाहरू भनेर प्रश्न चिन्ह खडा गर्नु स्वाभाविक हो।
जस्तो
मूलत रवि लामिछानेलाई पाँचवटा मुद्दा, पाँचवटा चाहिँ सहकारीमा चाहिँ इन्टरकनेक्सन गरेको अवस्था छ। अब यो तपाईँ यो बुटोलकै कुरा गर्ने हो भने रविको नाममा अर्को मान्छेले चाहिँ 2 करोड चाहिँ के भन्दा रविको नाममा खातामा हालिदिनु भन्ने मात्रै कुराहरू आएको अवस्था पनि विद्यमान हो होइन। अब त्यसमा पनि विभिन्न सोफिस्टिकेटेड होइन, अब चाहिँ ऋषिकेश पोखरेलज्यूका चाहिँ अब श्रीमतीका कुरा, अञ्जना कोइरालाका कुराहरू आए, अर्को एउटा व्यक्तिका कुराहरू आए। यी मान्छेहरूलाई चाहिँ के भन्दा न प्रहरीले हिरासतमा लिन पायो, सिधै अदालतबाट गएर उन्मुक्ति पाएका अवस्था पनि छन्। अब रविलाई चाहिँ के भन्दा कोही करोड कोही लाख, यो भनौँ यो धरौटीका कुराहरू होइन, जस्टिफिकेसनले के भन्छ, यो धरौटी लिएर छोड्नु भनेको त के भन्दा अब कान निमट्नु हो, तिमी त कान निमुठाइमा छौ, कतिखेर के हुन्छ भन्ने कुरा त भन्न सक्ने अवस्था छैन। अब दुईवटा अझै बाँकी छ, अब त्यहाँ करोड होला, अब पर्सामा गएर 2 करोड होला, अब तपाईँको चितवनमा गएर 3 करोड होला।
जस्तो अब
What is the investigation going on?
ए भनेको रवि लामिछानेमाथि 2 करोड 3 करोडको धरौटी हुन सक्छ सर?
यो एउटा परिदृश्यले देखायो नि त, हाम्रो नाङ्गो आँखाले देख्दाखेरि होइन। रविले गल्ती गरेको छ भने किन कम्प्रोमाइज गर्छौ भने प्रमाण छ, आधार छ। रविले गल्ती गरेको हो, दोषी नै हो, ठगेकी हो भने जेल हाल नि त। यो नौटङ्की गरेर चाहिँ यो छरपष्ट समाजको चाहिँ के भन्दा अक्रान्त अशान्त यहाँ त्यहाँ चाहिँ यो हो हल्ला, यो चाहिँ परिदृश्यलाई कहिलेसम्म यो राजनीतिक चाहिँ खिचातानी र यो दुर्गन्धित परिस्थिति जन्माउने? प्रष्ट रूपमा जाउँ न, रवि दोषी छ भने जेल हाल, तर प्रमाण चाहिँ जनताले प्रमाण चाहन्छन्। अब यसमा पनि के छ भन्दा राजनीतिक प्रतिशोध त 200% छ। कैलाश सूर्यज्यूले चाहिँ अब रविलाई 1 करोड खेदेकै अवस्था हो, बाह्र भाइ मिडियाका कुराहरू पनि आएकै अवस्था हुन्। अब गगन थापाज्यूले चाहिँ रोस्टममा चाहिँ देखाउ प्रमाण अरबौँ ठगेको छ भनेर चाहिँ अब 2 महिनासम्म चाहिँ रविलाई चाहिँ तपाईँको चाहिँ रोस्टममा चाहिँ के भन्दा स्पष्टीकरण नदिएर संसदीय अवरोध गरेको अवस्था विद्यमानै हो। अरुण चौधरी, विनोद चौधरी भाइको चाहिँ जग्गाको प्रकरणको कुराले पनि त्यहाँ टसल आएकै हो। अब यो दीपक खड्का चाहिँ नि अहिलेको ऊर्जा मन्त्रीको चाहिँ नि तपाईँको चाहिँ के भन्दाखेरि यो स्काउट जग्गाको हिनामिनाको भाडा सम्बन्धीको कुरा आएकै हो, बाल मन्दिरको कुरा आएकै हुन्। अब यावत कुराहरूबाट के भन्दा राजनीतिमा एकले अर्कोलाई ड्यामेज नगराइकन त राजनीतिमा माथि उठ्न त सक्दैन। यो त चारित्रिकमा होस्, अब त राजनीतिमा हत्या पनि भएका छन्। मदन भण्डारीको पनि हत्या भएको, सुशील कोइराला पनि हत्या भएको होइन, सुभाषसँग नेङमाङको पनि शङ्कास्पद हत्या हो, रविन्द्र अधिकारी पर्यटन मन्त्रीले हेलिकप्टरको बहानामा एक्सिडेन्टका परिस्थिति आएका कुराहरू छन्। त्यो हुनाले के भन्दा विविध खालको घटनाक्रम राजनीतिमा चाहिँ सत्ताको नै हत्या भएका इतिहास पनि छन्। हेर्नुहोस्, यहाँ देशको राष्ट्रियता, स्वाधीनता र देशको रक्षार्थ तपाईँको नागरिकता, विदेशीलाई नागरिकता दिनु हुँदैन। यो देश भोलि फिजी बन्न सक्छ, सिक्किम बन्न सक्छ, अफगानिस्तान बन्न सक्छ भन्ने हिसाबमा चाहिँ राजा चाहिँ वीरेन्द्रले अडान, राष्ट्रिय अडान लिँदाको अवस्थामा उनको वंशनाश गरिएको अवस्था पनि तपाईँ हाम्रो छुपेको छैन। यो बहुराष्ट्रिय चाहिँ भनौँ न बहुचर्चित र यो दरबार हत्याकाण्डको अहिले पनि के भन्दा अनुसन्धान हुन सकेका छैन। मदन भण्डारी जीवराज आश्रितलाई तपाईँको चाहिँ अब के भन्दाखेरि दास ढुङ्गामा लगेर चाहिँ एक्सिडेन्टको बहानामा मारियो, हत्या गरियो। उनीहरूको पनि अब के भन्दाखेरि अनुसन्धानको पाटो इन्तु न किन्तु परन्तु भएर चाहिँ गोप्येर बसेको छ। यहाँ चाहिँ दर्जनौँ चाहिँ के भन्दा उच्च स्तरीय आयोग गठन हुन्छन्, लाल आयोग भन्नुहोस्, के के आयोग भन्नुहोस् होइन, यो सब आयोग चाहिँ गठन हुन्छन्, त्यहाँबाट गएर दराजमा राखेर चाहिँ मुसाले खान्छ। भने यो खालको परिस्थितिले, यस्तो खालको दुर्गन्धित र प्रतिशोधात्मक राजनीतिले के देश बन्ला, के जनता सुखी होलान्, के देशको रक्षा होला, के चाहिँ घाँस बाँस सुरक्षाको ग्यारेन्टी होला, के युवाले स्वरोजगार पाउलान्, कृषिमा क्रान्ति होला, बाटाघाटा बन्लान् होइन, युद्ध कल कारखाना चाहिँ यहाँ बनेर चाहिँ विश्वकै एउटा के युगान्तकारी परिवर्तन सहितको समृद्ध राष्ट्र बन्ला भन्ने अहम प्रश्न जन्म्यो।
आज
सदैव चाहिँ के भन्दा मेरो गोरुको 12 टक्का छ, केही मुठीभरका व्यक्तित्वले राष्ट्रको राजनीतिलाई ढाल बनाएर, संविधानलाई आड बनाएर लुटिरहेको अवस्थालाई जनताले प्रतिवाद गर्ने कि नगर्ने भन्ने प्रश्न कुरा यो त निर्णायक शक्ति भनेको जनता हुन्।
जस्तो
आज चाहिँ के भन्दा जति आन्दोलन भए विदेशीको चल्खेबाट आन्दोलन भए, प्रचण्डजी गएर चाहिँ के गरे भन्दा हम त भारतकै घोडा हौँ पनि भन्न भ्याए होइन। जनयुद्ध चाहिँ भारतको डिजाइनबाट यहाँ भयो, जनयुद्धले 50 वर्ष देश धकेलियो, भौतिक क्षति भए, अरबौँ नष्ट भए, अपाङ्ग भए, कतिका सिन्दुर पुच्छिए, कतिका चाहिँ काख रित्तिए, देशको चाहिँ अस्मितामाथि खेलबाड भयो, टुहुरा जनताका छोराछोरीहरू मरे, नेता मर्यो। यो खालको प्रश्नले विभेदयुक्त राजनीतिले देश बन्दैन। अब सच्चिएर जानु बाहेक विकल्प छैन। रविले गल्ती गरेको छ भने यो इन्तु किन्तु परन्तु नभएन, प्रमाणसहित सार्वजनिक गरेर यो कारणले गल्ती गर्यो भने जेल हाल्नुहोस्, होइन भने के भन्दा यो खालको चाहिँ नौटङ्की र नृत्यले देशको राजनीति मात्र होइन, जनताको चाहिँ के भन्दा नजर पनि अहिलेको राजनीतिज्ञ सरकार र नेतृत्वप्रति चाहिँ ठुलो चाहिँ के भन्दा प्रश्नवाचक चिन्ह खडा भएर प्रतिवादको अवस्थामा जनता जुर्मुरिएको अवस्था पक्कै पनि छ। हेर्नु,
भनेको तपाईँले भन्न खोजेको चाहिँ कि त रवि लामिछाने दोषी हुन् भने उनीमाथि तत्काल कारबाही गर्नु पर्यो, छिटोभन्दा छिटो कारबाही गर्नु पर्यो।
यस होइन
यदि रवि लामिछाने निर्दोष हुन् भने उनलाई क्लिन बनाएर बाहिर निकाल्नु पर्यो, किन बिचमा अड्काइरहेको भन्ने तपाईँको कुरा हो।
होइन, यो त्रिशङ्कु जस्तो न आकाशमा न भुइँमा त्रिशङ्कु के हेर्नुहोस्, यो त्रिशङ्कुलाई लट्काए जस्तो लट्काउनु त भएन। न्याय गर्न ढिला गर्नु भन्नुको अर्थ के हो भन्दा त्यो पनि अन्याय गर्नु हो भने ठिक छ। अब चाहिँ के भन्दा अब यहाँ उच्च अदालत, यहाँ त अर्को बाटो पनि छ, हामीले न्यायालयलाई सम्मान पनि गर्छौँ। न्यायालय भनेको एउटा अभिभावकीय संस्था हो, जनताको हक अधिकार र चाहिँ राष्ट्रको चाहिँ भनौँ के भन्दाखेरि अस्मिता र असुरक्षा सम्बन्धी विखण्डन सम्बन्धी कुराहरू आउँछन् भने संसद पनि विघटन गर्न सक्ने क्षमता नेपालको अदालतले लाग्छ। अदालतको पनि अदालत सर्वोच्च अदालत हो। विगतमा चाहिँ खचपच हुँदाखेरि परमादेशबाट चाहिँ अदालतले चाहिँ शेरबहादुर देउपीलाई प्रधानमन्त्री बनाएको अवस्था तपाईँ हामीमा छुकेको छैन। संसदलाई पनि विघटन गरेर चाहिँ पुनर्निर्वाचन गर्न सक्ने क्षमता अदालतले राख्छ। यहाँको एउटा के भन्दा अन्तिम शक्ति भनेको दुईवटा हो, एउटा न्यायिक र चाहिँ देशलाई सुशासन र दण्डहीनताको परिस्थितिमा अगाडि बढाएर चाहिँ एउटा औलो ठडाएर रोक्ने त्यहाँ काम चाहिँ गर्ने चाहिँ अदालत हो।
भने चाहिँ के भन्दा अर्को देशलाई चाहिँ भनौँ विभाजित हुन, टुक्रिन अथवा चाहिँ हाम्रो राष्ट्रिय स्वाधीनता र अस्मितामाथि र सामरिक महत्त्वमाथि चाहिँ प्रश्न आउँछ भने त्यसलाई ह्यान्डओभर टेकओभर गर्ने काम सेनाको अन्तिम शक्ति भने।
जस्तो आजको दिनमा अदालतकै कुरा गर्दाखेरि पनि जति पनि 65 लाख, 60 लाख, 1 करोड यी किसिमका धरौटीका चरणहरू भए नि, प्रत्यक्ष संलग्न भएका रवि लामिछाने जस्तै अन्य व्यक्तिहरू त्यही सहकारी काण्डहरूमा जो प्रत्यक्ष छन्, आइटीका मान्छे छन्, हरेक मान्छे छन्, उनीहरूलाई चाहिँ निम्न धरौटी छ, एकदमै कम धरौटी छ। तर रवि लामिछाने चाहिँ अप्रत्यक्ष संलग्न भएकै व्यक्तिलाई पनि के नेता भएकै कारण, पूर्व गृहमन्त्री भएकै कारण चाहिँ यो के हो, यो पूर्व गृहमन्त्री भएकै कारण, नेता भएकै कारण धेरै धरौटी लिनुपर्छ भन्ने हो?
मूलत के छ भन्दा धरोटी भन्दा पनि आज चाहिँ यो सहकारी प्रकरणमा प्रहरीको अनुसन्धानबाट झन्डै झन्डै 1000 जना मान्छे अहिले हिरासत भनौँ जेलमा छन्। हेर्नुहोस्, प्रहरीले आफ्नो काम गरिरहेको छ हाम्रो बुझाइमा। अब अहिले रवि लामिछानेको बाहेक त्यहाँ चाहिँ हजारौँ चाहिँ भनौँ ठगहरू, जीवी राई जस्ता होइन, अब छविलाल बन्जाडे, विभिन्न खालका चाहिँ मान्छेहरू धेरै चाहिँ के भन्दा 2.5 खरब लुटेका मान्छेहरू चाहिँ के भन्दा कोही बाहिर छन्, कोही संरक्षित छन्, कोही लुकिएका छन्, कोही भागेका छन्, होइन, कोही कहाँ छन् के छन्, यो खालको परिस्थिति जन्मिया छ भने यो चाहिँ सहकारी प्रकरणको प्रक्रियामा रविकै मात्रै नामको हो हल्ला चाहिँ एकदम हुल भनौँ जुन एउटा देखिया छ। त्यसले गर्दा के छ भन्दाखेरि यो रविलाई नै कसरी राजनैतिक हिसाबबाट ड्यामेज पार्ने र आफ्नो विरासत कसरी जोगाउने। अहिले चाहिँ नयाँ युवाहरू बालेन हर्क, गोपी हमाल, रवि लामिछाने जस्ता युवाहरूले देशको सत्ता ह्यान्डओभर र मतलब टेकओभर गरे भने त अब के हुन्छ भन्दा अब हामी त भन्दा के भन्दा हाम्रो सम्पत्ति शुद्धिकरणदेखि लिएर हाम्रो चाहिँ यात्रा भनेको त कालकोठरी बाहेक त विकल्प छैन। सत्य बोल्नुपर्छ भन्ने एनालाइसिस गरेको साम दाम दण्ड भेद एट एनी कन्डिसन यो सत्ता जोगिनुपर्छ भनेर चाहिँ के भन्दा नेताहरू लागेको अवस्था छ।
तर रवि लामिछाने,
उनले आफ्नो विरासत छोड्न चाहँदैनन्। विरासत नछोड्नको लागि यस्ता नव उदयमान भएका युवाहरूलाई ड्यामेज नगरिकन आफ्नो कुर्सी सुरक्षित हुन्न भन्ने सत्य त हो यो कुरा।
तर सर एउटा कुरा सुन्नुहोस् न, जस्तो रवि लामिछाने दोषी नै नभएको भए रवि लामिछानेको कतै पनि सहकारी प्रकरणमा संलग्नता नभएको भए यत्रो धरौटी लिन्थ्यो त? संलग्नता त पक्कै भएर हो नि सर।
मैले तपाईँलाई के भन्दैछु भने जब पाँचवटाको अनुसन्धान कुरो भयो, अदालतले धरोटी लिनु भनेको त्यहाँ समथिङ there is wrong. अदालतमाथि हामीले प्रश्न चिन्ह उठाउन मिल्दैन। प्रहरी अनुसन्धानले पनि राजनीतिलाई टेकेर अनुसन्धान गर्दैन। सत्य तथ्य किन प्रमाण त कलेक्सन हुने हो नि। प्रहरीले त इनकनेक्टेड कनेक्टेड प्रमाणलाई चाहिँ कलेक्सन गरेर चाहिँ जस्टिफिकेसनको लागि भेरिफाई गर्ने हो भने चाहिँ प्रहरी र चाहिँ न्यायालयलाई प्रश्न उठाउनु यो आफैमा विवादित हुन्छ, हामीले उठाउन मिल्दैन। रहेको कुरो के त भन्दा कास्कीमा उहाँले कतिसम्मको चाहिँ परिस्थिति जन्मिएको थियो त्यो अनुसारको चाहिँ धरौटी लियो। अब तपाईँको चाहिँ काठमाडौँमा कतिसम्म प्रमाणले चाहिँ उहाँलाई अनुसन्धान गर्नको लागि लाग्छ भने त्यो अनुसार तजबिज भयो। अब बुटोलमा त्यही अनुसारको तजबिज भयो। र के भन्दा रवि लामिछानेज्यूको प्रश्न बोल्दाखेरि केही न केही संलग्नता, केही न केही दोष नभएको भए त उहाँ त के भन्दा सामान्य तारिकमा छुट्नुहुन्थ्यो, सफाइ पाउनुहुन्थ्यो, तत्काल क्लिन चिट पाउनुहुन्थ्यो। उहाँको कतै न कहीँ केही न केही दोष प्रमाणले घेरेको आधारबाट नै उहाँ धरोटीमा न्यायिक अनुसन्धानको लागि छोडिएको अवस्था हो। हेर्नुहोस्, अब त्यहाँ करोड किन लियो, 60 लाख किन लियो, 65 लाख किन लियो भन्ने कुरा हामीले कोही अदालतले निर्णय गरेको कुरामा तपाईँ हामीले चाहिँ जस्टिफिकेसन बाटोमा बसेर गर्न मिल्छ त?
तर रवि लामिछाने तर 65 लाख धरौटीको विरुद्धमा पोखरा कास्की जिल्ला अदालतको विरुद्धमा चाहिँ जहाँ एकल इजलासमा जुन फैसला भएको थियो समथिङ राईबाट, त्यो विरुद्धमा त रवि लामिछाने त उच्च अदालत, कास्की उच्च अदालत गयो नि, म साधारण तारिकमा चाहिँ मलाई छोडियोस्, यो धरौटी चाहिँ कट्टा गरियोस् भनेर गयो नि त त्यहाँ।
मिल्दैन नि त। होइन, उहाँले चाहिँ के भन्दा हामीले त के भन्दा रविले क्लिन चिट पाउन्, दुई पैसा तिर्न नपरोस्, होइन के भनौँ साधारण धरोटीमा छोडुन् अथवा होइन साधारण तारिकमा छोडुन् भन्ने त सबै जनता, आम जनताको राय हो। तर रह्यो के त भन्दाखेरि तपाईँको चाहिँ भिरबाट लड्ने गोरुको हो, अब काठ थाप्न त सकिँदैन होइन, राम राम भन्ने हो। उहाँले गल्ती केही न केही गल्ती नगरे भए अब तपाईँको न्यायाधीशले त्यत्रो लाख करोडको चाहिँ नि बिगो बराबरको धरोहर लिने अवस्था त बन्दैन थियो। समथिङ there is wrong भन्ने कुरा त जस्टिफिकेसन हुनुपर्छ। यहाँ देवत्व ग्रहण गरेर रवि नभइकन देशै चल्दैन, रवि नभइकन यो देशै बन्दैन, रवि नै चाहिँ ब्रह्मा विष्णु महेश हुन् भनेर त देवत्व ग्रहण गर्नुभन्दा पनि रियालिटीमा जानुपर्छ। अब अनुसन्धानको पाटोबाट रहेका कुराहरूलाई पहिले त धरोटी भनेको त फिर्ता हुने चिज, यो पनि बुझ्नुहोस्। धरोटी भनेको के भन्दा यो चाहिँ एउटा कानुनी जमानत हो क्या। हेर्नुहोस्, कानुनी जमानतमा रहेको अवस्थामा अन्डर इन्भेस्टिगेसनबाट पेशीबाट प्रमाणयोग्य कुराहरूलाई भनौँ त्रुटिपूर्ण भए अथवा ठहरेन भने त उहाँले सफाइ पाउने एउटा बाटो त बन्छ। अहिले त उहाँ त अन्डर इन्भेस्टिगेसनमा हुनुहुन्छ, उहाँले अदालतले न्याय दियो भनेर चाहिँ त्यो बाटोमा चिच्याएर त भएन। त्यो त के त भन्दा कानुनी न्यायिक हिरासतमा अगाडि बढ्नु भएको छ। अहिले अझै दुईवटा जिल्लामा चितवन र चाहिँ पर्सामा फेस गर्नु बाँकी छ। अब यो त के भन्दा कुनै पनि चाहिँ आरोपीलाई अदालतको चित्त फैसलालाई चित्त नबुझेमा उच्च अदालतमा जाने एउटा कानुनी पाटोबाट उहाँ जानु चाहिँ आफ्नो अधिकार क्षेत्र हक हो, जानुपर्छ। त्यसैमा पनि अब के भन्दा होइन किन पूर्वपक्ष नभएर किन छोडियो, यो त छोड्न हुन्न, पूर्वपक्षमा राखेर कारवाही गर्नुपर्ने थियो भनेर सरकारी वकिलको दाबी अनुसार सरकारी वकिल पनि के भन्दा उहाँको विरुद्धमा चाहिँ उच्चमा गएको अवस्था छ। बुझ्नु न, दुईतिर छ नि त। त्यो हुनाले चाहिँ के त भन्दा यसको निराकरण के हुन्छ, फाइनलाइज भनेको दुईटा सहकारीबाट उहाँलाई कस्तो खालको परिस्थिति बन्छ र लास्ट सहकारी तपाईँले बुझ्नुहोस् है।
तर सरकारी थोरै थोरै जस्तो कानुनी रूपमा चाहिँ प्रहरीले या अदालतले चाहिँ आफ्नो फैसला गर्छ, त्यो एउटा पार्टको कुरा हो, किनकि कानुनभन्दा माथि राजनीति पनि छैन होइन। तर अर्कोतर्फ चाहिँ सरकारी वकिलहरू त राजनैतिक दबावमा पर्न पाए नि, जो विरुद्धमा लड्छन्, जुन प्रतिवादीको विरुद्धमा लड्छन्, ती त राजनीतिक प्रभाव, नेपालका सरकारी वकिल नै राजनीतिक प्रभाव र दबावमा भनेर त विभिन्न पत्रपत्रिकाले त समाचार छापिसके।
होइन होइन होइन, अब राजनीतिक दबावमा एउटा भनाइ के छ भन्दाखेरि वकिलले पनि प्रमाणको आधारमा अभियोजन तयार गर्ने हो, एउटा बुझ्नुहोस्। बिना प्रमाण चाहिँ सरकारी वकिलले चाहिँ हावा भरा गएर बेन्चमा गएर उफ्राउनु मिल्दैन।
तर होला होइन, होइनलाई हो बनाउने त ल्याकत राख्छन् नि।
होइन हो र हो होइन त कसरी बनाउनुहुन्छ? अब तपाईँको त्यहाँ विशुद्ध प्रमाणहरू छ, डकुमेन्ट छ, भनौँ एउटा रकमान्तरण भएका चाहिँ कुराहरू त्यहाँ छन्। अब चाहिँ ल्याब टेस्टका कुराहरू छन्, मोबाइलका मेसेजका कुराहरू छन्, होइन, खाताका कुराहरू छन्, हुन्डीका कुराहरू छन्, यहाँ चाहिँ विदेश स्वदेश विदेशमा ट्रान्ज्याक्सन भएका चाहिँ इन्टर रिलेटेड कुराहरू छन्। त्यो कुराहरूलाई जस्टिफिकेसन गरेर सरकारीहरूले ती प्रमाणलाई टेकेर बहस गर्ने हो क्या। उसको सरकारी वकिलले आफ्नो तरिकाले बहस गर्दैन, प्रमाणलाई हेरेर गर्छ भने त्रिपक्षीय बहस हुन्छ। एउटा चाहिँ के हुन्छ, सरकारको पक्षबाट सरकारी वकिलले बहस गर्ने कुरा भयो, आरोपीको पक्षबाट प्राइभेट वकिलले बहस गर्ने कुरा भयो, फेरि जाहेरवाला पीडित छन् नि उनको तर्फबाट के हुने हो भन्दाखेरि भनौँ प्राइभेट वकिलले चाहिँ एउटा जाहेर भनौँ बहस पैरवी नजिरका कुराहरू त्रिकोणात्मक बहस हुन्छ। त्रिकोणात्मक बहसको समीक्षागत कुराबाट बल्ल चाहिँ न्यायमूर्तिले त्यो कुराहरू सुनेर मनन गरेर अध्ययन गरेर टिपोट गरेर what is right, what is wrong, what is भने it is possible, not possible, it is good, no wrong, यावत कुराहरूलाई जस्टिफिकेसन छेनथुक बहस, त्यसलाई अब छेन लास्ट आवरमा सबैको बयान साँची भइसकेपछि छेकथुक बहस भएर न्यायमूर्तिबाट चाहिँ ती बयान प्रमाण मिसिलका कागज र दफा हेरेर मात्र चाहिँ बहस गर्ने कुरा हो। सरकारी वकिलले पनि कानुनको ऐन नियम, राष्ट्रिय अन्तर्राष्ट्रिय लको चाहिँ दफा उपदफा नियम उपनियम को चाहिँ भनौँ सिलसिलेवार दफा वाइज भनौँ बहस गर्ने हो। त्यहाँ मुखले बनेर त्यसै चाहिँ त्यो भनौँ आकाशमा ढुङ्गा फाले जस्तो त होइन नि त, कानुनलाई टेकेर बहस गर्छ सरकारी वकिलले भने उनीहरूले पनि आफ्नो चाहिँ पक्षलाई बचाउनको लागि केही नजिर छ भने नजिर पेस गर्छ, होइन भने सरकारी वकिलमा प्राइभेट वकिलबाट के हुन्छ भन्दाखेरि आफ्नो मान्छेले यो मान्छेले हत्या गरेकै छैन, यसलाई गर्न लगाइएको, यसलाई बदनाम गरिएको भन्छ। अर्को कुरो चाहिँ के होइन, यो त सुन पक्राउ गरेर लिएर गयो भने यो त कहाँ सुन हो नि, यो त लसुन हो भन्छ। गाँजा चरेस पक्रेर लिएर गइयो भने यो त चरेस होइन गोबर हो। यो खालको त विगतमा देखिएको अवस्था छ नि त। त्यो के भन्दा अन्तर्राष्ट्रिय ल अनुसार आफ्नो भनौँ पीडक भनौँ जो आरोपित पक्षलाई पनि मेरो क्लाइन्टले आरोप गरेको छ, घटना घटाएको छैन भनेर त्यो प्रतिवाद गर्ने नेसनल चाहिँ एउटा इन्टरनेसनल चाहिँ यो लले दिएको परिस्थिति हो, आफ्नो निभाएका छन्।
जस्तो अरू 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 आरोपितहरू छन्, जस्तो यही प्रकरणमा पनि ती आरोपितहरू कहाँ छन् आज? त्यसो भए प्रहरीले किन समाउँदैन?
अब यो दुईवटा कुरा अब सुन्नुहोस्, प्रहरीले नसमाउने कुरो होइन। हेर्नुहोस्, तपाईँले यो कुरा भनौँ तपाईँलाई क्लियर गर्छु। नेपाल प्रहरीले दक्षिण एसियाको अनुसन्धानको पहिलो क्षमता राख्ने, दक्षता, अनुभव, ज्ञान, विज्ञता, क्षमता र सामर्थ्य राख्ने प्रहरी हो। र तेस्रो विश्वका पिस किपिङ फोर्समा गएर अन्तर्राष्ट्रिय लेभलमा कमान्ड गरेको प्रहरी हो। र प्रहरीले चाहिँ नि यस्ता विदेशी स्वदेशी चाहिँ हजारौँ चाहिँ मान्छेहरूलाई चाहिँ सुपुर्दगीबाट पक्राउ गरेर ल्याएर कानुनी कटघरामा 20 वर्षपछि पनि ल्याएर उभ्याएको इतिहास पनि छ। र यसैमा तपाईँलाई भन्नुपर्दा त्यही कुरा रिपिट गर्ने मन लाग्छ। अब त शोभराज चार्ल्सले 48 देशमा हत्या, फ्रड, हिंसा, बलात्कार गरेर चाहिँ भागेको चाहिँ यो मोस्ट वान्टेड अल the वर्ल्डको चाहिँ एउटा चाहिँ अपराधीलाई नेपाल प्रहरीले पक्राउ गरेको अवस्था पनि तपाईँले देखेकै अवस्था हो। रानीबारीका भनौँ यो इन्जिनियर दम्पति भयो, तपाईँ मिर्जा दिलसाद बेग भयो, अब तपाईँको चाहिँ फादर ग्याफ्नेका कुराहरू भए होइन, अब तपाईँको चाहिँ यो विभिन्न खालका जघन्य अपराधमा स्वदेश विदेशबाट अपराधलाई पक्राउ गरेर चाहिँ कानुन गरेर रहेको कुरो के भन्दा प्रहरीले चाहिँ एउटा के भन्दा आफ्नो अनुसन्धान गरेर जिम्मा दिने हो।
रविले आज
अब अभियोजन गर्ने न्यायमूर्तिले के फैसला दिने त्यो अनुसन्धानको पार्ट प्रहरीले सिद्धाएको कुरा छ। अब चाहिँ सरकारी वकिलको अभियोजनकोले पनि मानेराख्छ होइन, र अब सरकारी वकिलबाट अभियोजन भएर अदालतमा दर्ता भएर बहस पैरवी र प्रमाणको आधारमा न्यायमूर्तिले फैसला गर्ने हो। त्यो हुनाले यसमा चाहिँ के भन्दा अब तपाईँको चाहिँ के भन्दा प्रहरीप्रति प्रहरीलाई राजनीतिमा गाँस्नु बेकार कुरा हो। हेर्नुहोस्, यो अनर्थ कुरा हो, किन भन्दा हामीले बुझे जानेका कुराहरू भन्नुपर्छ। मैले प्रहरीलाई प्रोटेक्सन गर्न खोजे होइन, तर के भन्दा प्रहरीले पनि भनौँ बोली मिजाज र आफ्नो वक्तव्य र आफ्नो प्रस्तुति कसरी गर्ने र समाजलाई शान्ति सुरक्षा अमन च्यान र सुरक्षात्मक अभिभावक कसरी बन्नेतिर चाहिँ नेतृत्व अगाडि जानुपर्छ।
तर मानवाधिकार प्रहरी विरुद्ध मानवाधिकार आयोगमा मुद्दा हाल्नुपर्ने अवस्था कसरी आयो निकिता पौडेललाई?
तर के त भन्दा होइन यस्तो हो निकिता यस्तो छ, प्रहरी विरुद्ध हाल्न पाइन्छ, प्रजातान्त्रिक परिस्थिति भयो
रवि लामिछानेको मानवाधिकार हनन भयो भन्ने कुरा कसरी आयो?
होइन। यस्तो मानव अधिकारको कुरा के छ भन्नुहुन्छ, मान्छेले बुझेको छैन। हेर्नुहोस्, अब चाहिँ राज्य स्टेटको जिम्मा भएको मान्छेलाई प्रहरीले जतिखेर पनि के हुन्छ अनुकूलता हेरेर चाहिँ अब ल्याउने लाने सोधपुछ गर्ने गर्छ हेर्नुहोस् है। किनभने त स्टेटको अन्डरमा हुन्छ, राज्यको अन्डरमा भएको मान्छेलाई अब तपाईँले चितवनको कुरा लिनुभयो होला, अब चितवनमा लाँदा के हो दिनमा त्यहाँ चाहिँ झडप भयो, 28-29 जना प्रहरी पनि घाइते भयो, उता पनि 30-40 जना चाहिँ घाइते भयो, टाउको पनि फुट्यो। अब त्यो चाहिँ त्यो परिस्थितिलाई देखेर थप क्षति नहोस् भनेर सेक्युरिटी फर्स्ट सेक्युरिटी हुन्छ कि सेक्युरिटीको प्लानले भनौँ लट्ठी पनि नभाँचियोस्, सर्प पनि मरोस्, शान्ति सुरक्षा पनि कायम होस्, कसैमाथि चाहिँ प्रहरीको चाहिँ दमन गर्ने बाध्यता पनि नआओस् भनेर सेक्युरिटी वेफ लाइनबाट सेफ ल्यान्डिङ गरेर राति पोखरामा ल्याएको अवस्था हो। हेर्नु, सुरक्षालाई मध्यनजर राखेर त्यसलाई चाहिँ मानव अधिकार कानुनले भन्दैन, हिरासतमा रहेको र स्टेटको चाहिँ अन्डरमा रहेको चाहिँ नागरिकको सुरक्षा सम्वर्धन र चाहिँ उसको रेखदेख गर्ने यो अधिकार पनि हो, यसलाई मानव अधिकार भनिँदैन।
तर एकातर्फ सर तपाईँले भने जस्तो प्रहरीले त्यो व्यवहार गर्यो भन्ने कुरा बाहिर आयो, हो या सुन्नुहोस् न, हो या होइन त्यो एउटा फरक पाटोको।
होइन
तर अर्कोतर्फ चाहिँ बुटवल सायद रूपन्देही कि जस्तो लाग्छ मलाई, त्यहाँको एयरपोर्टबाट निस्किँदा सशस्त्र प्रहरी लगभग 20 जवानहरू उभिरहेका थिए, 10-12 जवान, त्यहाँ दुईजना बाहेक अरू सबैले रवि लामिछानेलाई स्याल्युट गरे होइन। अब प्रहरीले त्यो गर्यो, सशस्त्रले त्यो गर्यो, प्रहरी र सशस्त्रमै यत्रो द्वन्द्व रहेछ भन्ने भयो नि त होइन।
होइन, त्यो कुरो होइन, त्यो आफ्नो स्वविवेक कुरा हो। एउटा पूर्व
तर स्याल्युट गर्यो नि त एउटा प्रतिवादीलाई होइन, किन स्याल्युट गरे भन्नुहोस् न?
स्वविवेकको कुरा हो। र एउटा सुन्नुहोस्, पोर्टुगलले के भन्छ भन्दा रविले चाहिँ प्रहरीको सुधारका कुराहरूमा पनि केही लक्षित गरेको कुरा हो। रवि गृहमन्त्री हुँदा हामीले 4-5 पन्ना सुझाव पनि दिएको। फर्स्ट अफ अल त्यो नेपाल प्रहरी सशस्त्र प्रहरीलाई सुदृढ सुधार गर, तब मात्र तिमी केही गर्न सक्छौ भन्ने हिसाबमा हामीले पनि सुझाव दिएको अवस्था हो। रहेको कुरो के त भन्दा सलाम गर्ने एउटा के भन्दा फर्मर चाहिँ तपाईँको होम मिनिस्ट्री हो नि त, पूर्व गृहमन्त्रीको नाताले त अन्डर इन्भेस्टिगेसनमा छ, आरोप लाएर चाहिँ आरोपित भएको अवस्था त छैन नि त।
छैन।
अन्डर इन्भेस्टिगेसन भएको हुनाले अब चाहिँ पूर्व गृहमन्त्री दुवैपल्ट भएको हुनाले भनौँ त सलाम गर्नु चाहिँ एउटा कूटनैतिक प्रोटोकल र दायित्व पुग्नुपर्छ। उसको आत्मसम्मानले मान्छ भने सलाम गर्नुलाई चाहिँ त्यति म यसलाई स्ट्यान्डबाजी भन्दा गर्न मिल्दैन।
तर माने नि त कतिले त अब सरकार ढल्दैछ, रवि लामिछाने फेरि गृहमन्त्री बन्ने, क्लिन भएर गृहमन्त्री बन्ने चर्चा छ, भित्री रूपमा त्यो चलिरहेछ, प्रहरीहरूले त्यो सुइँको पाएर नै अहिलेदेखि नै त्यो गरिरहेको। किनभने पहिला पनि जब सरकार ढल्ने चर्चा चलेको थियो अघिल्लो सरकार, सुन्नुहोस् न, त्यति बेला आर्जु देउवा राणाको फाइल अगाडि बढेको छ भनिएको थियो, तर सरकारले त्यो गर्न थालिसकेपछि सरकार ढल्ने कुरा भयो भनिएको छ।
अब
जब हरेक कुराहरू हुनुभन्दा अगाडि केही न केही सङ्केतहरू आउँछन्, यो पनि एउटा सङ्केतको रूपमा हो भन्ने पनि छ नि सर।
सरकार कुनै पनि हालत ढल्दैन। हेर्नुहोस्, यो विभिन्न खालको प्रोपोगान्डा जुन भइरहेछ नि, यो अनर्गल प्रोपोगान्डा हेर्नुहोस्। किन भन्दाखेरि तपाईँको यो सरकार होइन, यो अस्थिर बनाइएको, किन भन्दा मैले चाहिँ कुनै नेतृत्वप्रति कटाक्ष गर्नु चाहिँ छैन, तथापि चाहिँ के भन्दा अहिलेको नेतृत्वलाई जसले जतिसुकै गाली गरे पनि, जे गरे पनि अथवा विरोध गरे पनि, आमसभामा जे भने पनि, अब यहाँ को आउने, केपी शर्मा पछि आउने शेरबहादुरजी, शेरबहादुर पछि आउने प्रचण्डजी, प्रचण्डजी पछि आउने माकुनीजी, माकुनीजी पछि आउने झलनाथजी बाहेक त अर्को चाहिँ जी भए त कोही पनि जी आउँदैन।
कति अस्थिर बनाउने देशलाई हेर्नुहोस् त।
अहिले तत्काल चाहिँ अब प्रधानमन्त्री चाहिँ बालेन बन्ने परिस्थिति राज्य अब कानुनी व्यवस्था छैन। कि मध्यावधि चुनावमा जाने अवस्था चाहिँ हुनु पर्यो, कि त अब चाहिँ यस्तै यो मै खाउँ मै लाउँ 6-6 महिनामा बाँडीचुँडी खाउँ भनेर फेरि प्रचण्डजीले चाहिँ यो सरकारको आयु कम छ भन्ने खालको उहाँले पनि अब छटपटाइरहेको अवस्था छ। यहाँ त त्यो राजनीति जनतामुखी राजनीति भएन, राष्ट्रमुखी राजनीति भएन, व्यक्ति केन्द्रित राजनीति भयो।
तर यो सरकारले राम्रो काम पनि त गरेको छ नि, छैन?
कसै होइन, अहिलेको परिस्थितिमा हेर्नु सधैँ गाली गर्न मिल्दैन कि। हेर्नुहोस्, अब चाहिँ रविको चाहिँ के छ त अनुसन्धानको पाटो हो।
सबै काम खराब त छैन,
अब यो चाहिँ एउटा कुरो के छ भन्दा लम्बियो किन भन्दाखेरि लम्बिएको त पाँच पाँचवटा ठाउँमा घटनाको प्रकृति छुट्टै छ, त्यो ठाउँमा गएर फेस गर्नै पर्छ, सिस्टमले त्यो भन्छ, कानुनले त्यो भन्छ।
तर यो सर्वोच्चमा राखेर पनि यसलाई।
अब तर अर्को कुरो के छ भन्दा तपाईँको चाहिँ यो जालसाजी कृत्य र चाहिँ ठगी 25 दिनको कुरा आउँछ, तपाईँको अब साङ्गठनिक अपराधको कुरामा चाहिँ 60 दिन आउँछ, सम्पत्ति शुद्धिकरणको पक्षमा जाने हो भने 90 दिन आउँछ। सम्पत्ति शुद्धिकरणको पक्षमा सही तरिकाले अनुसन्धान गर्ने भन्दा छुट्टै चाहिँ एउटा के भन्दा 50 बिघाको प्लट लिएर चाहिँ भनौँ ती चाहिँ वडा अध्यक्ष देखेर राष्ट्रपतिसम्म विगत भूत पूर्व पश्चिम होइन का चाहिँ उच्च अधिकारी संसद मन्त्री सबैलाई कारवाही गर्ने त कोही चोखो छैन। हेर्नु, सम्पत्ति शुद्धिकरणको पक्षमा कोही चोखो छैन, that is my guarantee. हेर्नुहोस्, हेर्दै जानु होला। रहेको कुरो के त भन्दा समय अवधि र घटनाक्रमले लम्ब्याएको अवस्था हो, त्यसलाई त हामीले मान्नुपर्छ। तर के भन्दा रविले जुन एउटा दृढ भएर फेस गर्दैछन्, फेस गर्नुपर्छ, परिष्कृत नेतृत्वको रूपमा अगाडि बढुन्, राजनीतिक पूर्वाग्रह नहोस्, प्रमाणले घेर्छ, गल्ती गरेका छन्, भुइँ मान्छेका पैसा खाएका छन्, सत्य तथ्य राजनीतिभन्दा बाहिर आएर कुराहरू हुन्छ भने कारवाही हुनुपर्छ। रविबाटै सुरु भएको छ नि त्यो त, एउटा पार्टीको नेताबाट सुरु भएको छ।
तर 84 सुन्नुहोस् न, मिसन 84 भनेर हिँडिरहेका रवि लामिछाने 84 दिन हिरासतमा बस्दा कुनै पनि दिन हस्पिटल गएनन्। यसले एउटा नैतिकताको पाठ सिकायो भन्ने पनि एउटा आवाज उठिरहेछ नि।
होइन, नैतिक होइन हो, होइन, यो नैतिकताको पाठ पनि सिकाएको छ। उनी एउटा कर्मठ र चाहिँ एउटा साहसी नेतृत्व पनि हुन्। 84मा छुटेका छन्। अब आउने 84मा चुनाव भयो भने देशको चाहिँ 84मै चाहिँ प्रधानमन्त्रीको चाहिँ क्यान्डिडेट बनुन्, हाम्रो शुभकामना छ। तथापि चाहिँ उनमाथि राजनीतिक प्रतिशोध 200 मात्रामा भएकै छ, यसमा चाहिँ भएको छैन भन्न मिल्दैन। त्यसले गर्दाखेरि राज्य सरकारले पनि चाहिँ के भन्दा एउटा अभिभावकत्व चाहिँ ग्रहण गरेर दुधको दुध पानीको पानी खेद्ने काम गर्नु हुँदैन। किन भन्दा आफू नै सिसाको घरमा बसेर अर्को सिसाको घर फोड्छु भन्नु भनेको मूर्खता हो। किन भन्दा त्यो हानेको ढुङ्गा आफैमाथि फर्किन्छ। त्यो हुनाले यो कुराको पहिला आफ्नो अनुहार हेरेर अरूलाई चाहिँ नजर लाउनु बेस हुन्छ भन्ने एउटा कूटनैतिक मेरो चाहिँ सुझाव पनि हो। रह्यो के भन्दा अहिलेको चाहिँ सरकारले वर्तमान प्रधानमन्त्रीको हिसाबमा काम गरेको अवस्थालाई एउटा केही मर्निङ सो the डेको हिसाबमा उनले काम गरेको मैले पाएको छु। बिआरए प्रोजेक्टका कुराहरू पनि कार्यान्वयनका पक्षमा गएका छन्। अब चाहिँ सिकेर आओस् जस्तो चाहिँ के भन्दा छुट्टै राज्य चाहिन्छ भन्ने मान्छेमा राष्ट्रिय राजनीतिमा ल्याए। अब प्रचण्डजीले चाहिँ आफ्नै मान्छेलाई चाहिँ 10तिर पार्नु हो पार्टीलाई र विप्लवलाई आतङ्ककारी भन्नु हो, त्यो उनलाई पनि राष्ट्रिय राजनीतिक धारमा ल्याएको अवस्था पक्कै पनि हो। चुच्चे नक्साकोमा डटेर चाहिँ के भन्दा भारतसँग चाहिँ प्रतिवाद गरेको अवस्था विद्यमान पनि छ। नाकाबन्दीमा अडान लिएको अवस्था पक्कै पनि हो। र त्यसले गर्दाखेरि अब चाहिँ के भन्दा चुच्चे नक्साको चाहिँ कति 1 अरब अथवा कति 50 करोड पैसा 100को नोट छाप्न दिएको होइन, वितृष्णा बढाइएको हो।
तर यो सरकार आएपछि जनतामा वितृष्णा त बढ्यो सर।
वितृष्णा किन बढाइएको सुन्नुहोस्।
हेर्नुहोस् न, आज देशमा समाजवाद, सुन्नुहोस् न, यो सरकार त विशेष गरी समाजवादी धार भएको काङ्ग्रेस, जनवादी धार भएको एमाले, यस्तो मिठो समीकरण छ हेर्नुहोस् त। तर जनता कति निराश छन्।
अब हेर्नुहोस् के छ भन्दा अहिले तपाईँको चाहिँ नि अब केपी शर्मा ओली चाहिँ 90 दिन नहुँदै अब चाहिँ उनको कुर्सी थान्नेमा चाहिँ नि अब राष्ट्रिय अन्तर्राष्ट्रिय चाहिँ जगतमा विरोध प्रतिविरोध चाहिँ नि भनौँ डिजाइनमा विभिन्न खालको चाहिँ आरोप प्रत्यारोप लागेको अवस्था पक्कै पनि हो। तर रहेको त के त भन्दाखेरि अब कसलाई दिनुहुन्छ त भने मैले भने अब गौरवजीले चाहिँ नि अब प्रधानमन्त्री चलाउनुहोस् भन्ने त वातावरण छैन नि त, संविधान संशोधन हुनु पर्यो। अब एउटा के भन्दाखेरि राजा पनि स्थापित हुनुपर्छ भन्ने शक्ति पनि एउटा चलायमान भएको अवस्था छ।
तर यति राम्रो दुई तिहाईको सरकार छ।
अब यो दुई तिहाईको सरकार छ, जनताको मागलाई, भुइँ मान्छेको मागलाई, सहकारी ठगहरूलाई कारवाही गरेर ती भुइँ मान्छेका चाहिँ गरिब गुरुवाका पैसाहरूलाई व्यवस्थापन गरेर धितोलाई सुरक्षित गरेर नीति बनाएर ऐन बनाएर 17 खरब 18 खरब वार्षिक बजेट छुट्याइन्छ भने बरु 2 खरबै चाहिने के भन्दा राज्यको अथवा अनुदानमा आएका पैसा समिटमेन्ट गरेर कमिटमेन्ट गरेर धितोको ती ठगहरूको चाहिँ के भन्दा सम्पत्ति राष्ट्रियकरण गरेर यिनले त विभिन्न विदेशमा लगानी गरेका छन्, स्विस ब्याङ्कमा राखेका छन्, कता कता पनि कम्बोडियासम्म, कतारमा, सिङ्गापुरमा विभिन्न खाल देशको पैसा बाहिर लगेर थुपारेको अवस्था छ। कतिले त प्लास्टिकमा अरबौँ रुपियाँ जमिनमा गाडेका छन्, कतिले तपाईँको यो के भन्छ यो भित्तामा चाहिँ नि भनौँ लेप लगाएर पनि टालेका छन् भने यो खालको आर्थिक मन्दी बनाउने परिस्थितिका मान्छेहरूलाई कारवाही गरेर अगाडि बढ्दै जाने हो भने होइन के भन्छ अब हात्ती पुगे भनौँ कुत्ते पुगे हजार हात्ती लम्के बजार, त्यो त विरोध त आउँछ नि। हेर्नुहोस् त, राम्रो काम गर्दै गयो भने सम्मान पाइने अवस्था छ। अब अहिले तपाईँको केपी शर्मा ओली बाहेक अर्को विकल्प को दिने त? म बन्न मिल्दैन, बालेन बन्न मिल्दैन, रवि बन्न मिल्दैन, फेरि आउने देउपाजी हुन्, देउपालाई दुईवटा हात छोपेर हिँड्नुपर्छ।
हेर्नुहोस् है, अब प्रचण्डले पनि 2-3 पटक शासन गरेकै हुन्। उनी सत्ता बिना छटपटाहटको अवस्थामा कहिले कता ढल्केका छन्, कहिले कता ढल्केका, उनको अस्थिर राजनीति छैन।
जता ढल्को त्यही मल्को
जता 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 ढल्को उतै, जता पल्को उतै ढल्कोमा छ नि उनी, उनको राजनीतिक स्थिरता छैन। स्थिरता भए त म नेसनल मण्डेला भएर बस्नुपर्ने मान्छे दशाट चिरामा माओवादीले 70 पारे, अब अहिले गएर हामीले 64 फर्काउँछौँ भनेर त नौटङ्की गरेर हिँडिरहेछन्। अर्थ न वर्थ गोविन्द गाई, न भिजन छ, न सोच छ, न प्लानिङ छ, न योजना छ। कहिले चाहिँ चिनिया त्रुफाले भन्छन्, कहिले भारतको चाहिँ घोडा भन्छन्, कहिले के भन्छन्, कहिले भारत अनुकूल चाहिँ शासन चलाउनु पर्छ भन्छन् नेताको। अब बाबुराम भट्टराईले हाम्रो साँचो प्रशासनिक राजनीतिक साँचो त दिल्लीमा छ, हामीले के गर्ने भनेर भनेकै हुन्, हो कि तपाईँ? अब भन्नु देउपाजीको अब कोही शारीरिक अवस्थाले पनि उनी सक्षम देखिँदैनन्, अब कसले चलाउने? अब यिनमा पनि अब रहेको कुरा भने होइन, व्यवस्था पर्यो, व्यवस्थाले एकछिनलाई मान्नुहोस्, व्यवस्था यही ठिक छ मानौ एकछिनलाई, यो व्यवस्था मात्रै भयो त के भयो?
भनेको तपाईँले भनेको व्यवस्था परिवर्तन
जनताको अवस्थाका कुराहरू आयो नि, घाँस बाँस कपास शिक्षा स्वरोजगार युवा व्यवस्थापन,
त्यस्तो होइन। तपाईँको कुरामा छु म। व्यवस्था परिवर्तन भन्नाले अब व्यवस्था परिवर्तन नभएसम्म सम्माननीय प्रधानमन्त्री केपी ओली पछाडि शेरबहादुर देउबाज्यू, शेरबहादुर देउबाज्यू पछाडि प्रचण्डज्यू, त्यसपछि माधव कुमार नेपालज्यू, झलनाथ खनालज्यू, उहाँहरू बाहेक यो व्यवस्थामा त अरू प्रधानमन्त्री बन्नेवाला छैन।
यिनी बाहेक विकल्पै छैन। माकुनेज्यू, भट्टराईज्यू, होइन यो ज्यू बाहेक यिनीहरूले चाहिँ के भन्दा व्हिल चेयरमा, यिनीहरू नमर्दासम्म व्हिल चेयरमा बोकेर पनि यो कुर्सी छोड्दैन। सत्य त तथ्य कुरा, त्यही त डबल कुर्सी भनौँ न, बोकेर पनि यिनीहरूले जान्छन्।
व्हिलचेयर पनि त कुर्सी हो सर।
त्यो हुनाले यिनमा यस्तो सत्ता,
ए त्यस पछाडि हिँड्दा पनि कुर्सी, बस्दा पनि कुर्सी।
हेर्नुहोस् राजनीतिक नसा यस्तो नसा हो, यो नसाले न परिवार भन्छ, न समाज भन्छ, न देश भन्छ। हेर्नुहोस् है, यो नसामा यिनी के भइदियो भन्दा अफिमको नसा भन्दा खतरनाक भयो। त्यसैले मैले भने नि अघि नै, साम दाम दण्ड भेद पैसा मासु रक्सी किनेर बिकाउ गरेर विदेशीलाई रिजाएर अनुदान लिएर लुटेर खाएर सम्पत्ति देशको चाहिँ भूभाग बेचेर हुन्छ, के गरेर हुन्छ। अब यो जसरी भयो नि सत्ता हामीले छोड्नु हुनु हुँदैन भन्ने खालको यिनले प्रतिज्ञा गरेको अवस्था छ।
हस् त,
यो प्रतिज्ञालाई तोड्नको लागि अब के भन्दा जनता नै निर्णय भएर अगाडि बढ्नुपर्छ। देशलाई बनाउने र देशको नेपालको नाम चिनाउने पृथ्वीनारायण शाह हो। पृथ्वीनारायण शाहको वंश अहिलेको चाहिँ राजालाई एउटा चाहिँ राष्ट्रपतिको ठाउँमा स्थापित गरेर जनताका चाहिँ के भन्दा भुइँ मान्छेका मागहरूलाई अक्षरशः सम्बोधन गरेर राजनीतिक प्रतिशोधको आधारमा नभएर कानुनी जस्टिफिकेसनको आधारमा तत्काल रविलाई उन्मुक्ति वा कारवाहीको चाहिँ एउटा निर्णायक बिन्दुमा पुगेर देशको समृद्धि र विकासको पक्षमा अहिलेको सरकार अगाडि नबढ्नु बाहेक अन्य विकल्प एक छैन, दुई छैन, तीन छैन। हेर्नुहोस्।
हस् त, यहाँको सान्दर्भिक र महत्त्वपूर्ण समयको लागि धन्यवाद। हामी फेरि भेट्नेछौँ। नमस्कार।
धन्यवाद। जय जननी, जय मातृ।